अगाडि दाइले ममै छैन त्यहाँ के राख्ने दाइले। हाम्रो खाजामा के छ हेर्नु त गाइस। कुरी गोर्खे वे वे छोड्दै गोर्खे छोड्दै। ढाबो नि गाइस, यो त पुरै डेन्जर ढाब छ यहाँ त। So beautiful place, wow, कस्तो खतरा है, डेन्जर ठुलो। अहिले हामी ट्याक्कै यो डाँडोभन्दा पछाडिबाट गइन्छ कि गाइस। हामी जाने बेला अहिले फर्केर उताबाट जाने बेला चाहिँ अहिले यो डाँडोभन्दा यतापट्टि छौँ, जाने बेला चाहिँ यो डाँडोको उतापट्टि अझ माथिल्लो टपबाट गइन्छ कि हामी। सरमा के भयो यस्तो गाइज, असार 15मा के भयो यस्तो गाइज, पानी नै आएन गाइज, असार 15मा पानी नै आएन गाइज, के भयो यस्तो असार। यसरी के यसरी यसरी मलाई देखाऊ है, यसरी है, छेक छेक यता समात्ने कि यहाँ यहाँ अघि नि पुरा पानी त्यस्तै डेन्जर ठुलो ठुलो। यो खोला खाने गाइज, यो खोला त अहिले हेर्नु यस्तो सानो छ कि पोहोर हजुरको ए माथिमा निस्किसकेको अवस्था छ। फेरि पनि छ्याल ब्याल सामान लोड गरेर दिउँसोको सिफ्ट है अब यो चाहिँ हाम्रो डे सिफ्ट। फोहोर फाल्ने ठाउँ रहेछ, यस्तो त नगरौँ है, यस्तो ठाउँमा आएर यहाँ फोहोर फाल्ने काम चाहिँ नगर्नु होला कसैले पनि। छी
कहाँ हो बुढो, कहाँ हो बिहान बिहानै?
हजुर।
जम जम जम। अर्को नि आयो आयो आयो, अर्को नि आयो। रोक रोक कुरी। गाडी आइसक्यो यहीँ, फत्तै निकाल्छ यार। ब्याक गर बाबु, ब्याक गर, जाऊ ब्याक जाऊ। बह बह बह, नपेल नपेल एकछिन, जा जा। थोरै हाल्दै जाऊ, हाल्दै जाऊ, हाल्दै जाऊ, पेल्दै जाऊ। जम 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 जम। उता हेर है उता। जो चलो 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 चलो। हिँड नि, हिँड यता आऊ, तिमी यता आऊ न, उता उता गइहाल्छ, तँ त आफ्नै एरियामा खान्छ अनि। ओह ल गाइज, ल यार, ल ल ल। सो गाइज गुड मर्निङ है गाइज, गुड मर्निङ, स्वागत छ सबैजनालाई फेरि पनि आजको न्यू डे न्यू भ्लगमा। आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि, हामी पनि यता सन्चै आरामै छु। आज चाहिँ भाइले डेन्जर ढिलो गर्दै गएको थिएँ, बिहान 6 बजेदेखि पठाएको मान्छे 10 बज्न लाउँदा बल्ल आइदियो, के गर्नु। सो सबैजनालाई के भन्न चाहन्छु भन्दा आज त असार 15 नि है, असार 15 भन्दा आज थाहा भएन होइन। र आजको माहौल पनि त्यस्तै छ। बिहान चाहिँ यस्तो मिठो घाम लाग्थ्यो, अहिले चाहिँ फेरि पुरा पानी आउला जस्तो भयो बाहिरको मौसम चाहिँ गाइज होइन, हेर्न सक्नुहुन्छ। सो आज यहाँ पनि दिनुपर्छ, स्कुलमा दिने हो नि त आज, अनि फर्केर आउनुपर्छ त्यहाँबाट फर्केर। आज सोमबार स्कुलमा दिनुपर्छ नि त आज त। सो अलराइट गाइज, ह्याप्पी असार 15 है सबैजनालाई। अब आज हिलो खेल्न कहाँ कहाँ जानुहुन्छ, के के गर्नुहुन्छ, इन्जोय गर्नु होला है। तपाईँहरूलाई पनि म देखाउँछु, गएँ भने म गएँ भने चाहिँ, अब गइनँ भने जे छ त्यही देखाउनेछु। ओके अलराइट गाइज, आजको न्यू डे न्यू भ्लग नि सुरु भइसक्यो है। Let's see guys, हेर्न नछुटाउनु होला अन्तिमसम्म, भिडियो हेरेर साथ दिनु होला। ओके ल, कति किलो? 11 किलो हालिदिनु होला नि आज, 11 केजी जति हालौँ। कति किलो हालिदिने रे? ग्यालिङको सस्नु भन्दै थियो यहाँ त यार। ओ कहाँ हो बुढो, कहाँ हो बिहान बिहानै, कहाँबाट? सो ल गाइज, ल हामी।
हामी चाहिँ अहिले एकछिन यहाँ हाम्रो पोखरातिरको लोकल मार्केट भ्याएर अब घरतिर जाँदै हो खाना खानको लागि है। अब खानासाना खाएर अनि फेरि हामी जानेछौँ अप्पर मुस्ताङ होइन। ओए मायाकुरी गोर्खे, मायाकुरी के गर्छ गोर्खे, मायाकुरी गोर्खे, ओए मायाकुरी गोर्खे, ओए ओए छोड्दै गोर्खे, छोड्दै छोड्दै भनेको मायाकुरी। अहिले फेरि बाँधेर लिएर जानु कसरी कसैलाई दुईवटा हात र दुईवटा खुट्टा बाँधेर यहाँ माथि गाडीको माथि राखेर हावा फुलाउँदै लिएर जाउँला फेरि।
हेर्नु होइन।
बिहान म उतैबाट निक्लेको कुरो मामा
ए हजुर, मैले नाम लेखिदिएँ।
लेख्नु है।
हजुर, उहाँले सानी
Let's go. Go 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 ल। सो गाइस, हामी चाहिँ अब निस्किसकेको अवस्था छ। फेरि पनि छ्याल सामान लोड गरेर दिउँसोको सिफ्ट है। अब यो चाहिँ हाम्रो डे सिफ्ट गाइज, हेर्न सक्नुहुन्छ। 1 बजी छैन, 1 बज्यो लगभग। आज चाहिँ हामी 1 बजे नै निक्लेको अवस्था छ गाइज। अब आज बाटोतिर के के हुन्छ हेर्नुपर्छ छ्याल बल, किनकि आज चाहिँ हाम्रो असार 15 हो नि त। ल ल ल ल ल ल ल, बाध्य अब जाने गाइज, बाध्य। के गर्ने त अब, इन्जोय त हान्नु पऱ्यो होइन। हो गुड। ल गाइज, ल ल ल, चट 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 हेर्दै अब
कहिले राम्चे कहिले
त कृष्ण पर्वत
मेरो दिल।
मिठो छ नि त पानी। मिठो है कस्तो हेर न, पुरै त्यो आइस, पुरै आइस आउँछ कि बाहिर बाहिर बोतलमा के। यहाँको पानी थाप्दाखेरि
मूलको पानी खानु।
मूलको चिसो पानी। यहाँ फेरि वाटरफल्स झरिरहेको, सानो सानो वाटरफल। खबिल्टो छ है यहाँ, खबिल्टो फोहोर फाल्ने ठाउँ रहेछ। यस्तो त नगरौँ है, यस्तो ठाउँमा आएर यहाँ फोहोर फाल्ने काम चाहिँ नगर्नु होला कसैले पनि। छि, हेर्नु त दुर्गन्धी कति हो, मान्छेलाई कति पनि यहाँ पुरै छैन कि रे अनुशासन भन्ने। फोहोर कुन ठाउँमा फाल्ने भन्ने थाहै छैन कि। यस्तो ठाउँमा ल्याएर कसैले फोहोर फाल्छ? यस्तो राम्रो वाटरफल्स भएको ठाउँमा। एमजीबाट देख्न सकिने नजारा हेर्नु गाइज, कस्तो दामी भ्यू देखिन्छ। जाम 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 यता अलि यतैबाट।
त डेन्जर ठुलो मेला लाउँछ नि त रोपाइँको, खेत रोपाइँ खतरा ठुलो मेला लाउँछ नि त आज असार 15 को दिनमा त। यता भित्र हो कि मान्छेहरू त्यतै गएर आएको अनि यता यता हामी यता। अब आज उता जान भ्याउन्न। सो गाइस हेर्न सक्नुहुन्छ हेम्जामा चाहिँ अब पानी आउला आउला जस्तो गरिरह है, आइसकेको चाहिँ छैन। यताबाट नि यस्तै बादल बुदल गरेर आइरह है, चिसो हावा चलिरह। ओ पल्ट्यो पल्ट्यो। के भन्छ बुढोले?
राख्दैन त
के भन्यो?
पर्दैन पर्दैन भन्ने।
जाम त्यसो भए। के अरे रोको मलाई आउँछ। कति भयो भन्दा 380 भयो है टोटल, यो 50को दरले है। सोलर गाइस, कस्तो गाइस, कस्तो भइरहेको दिन, कसरी गइरहेको दिनहरू तपाईँहरूको भन्नुहोस् त गाइस। म त यहाँ यसरी बसिरहेको छु टक्क लाएर। यहाँ तल हेर्नु न के छ भनेर। हेम्जाको हरियाली ग्रिनरी है यो चाहिँ। यहाँ चाहिँ धान रोपिसकेर हुन्छन्, अब कहिले रोप्छन्, पुरा हरियाली हुन्छ यार। ढाब हो नि गाइस, यो त पुरै डेन्जर ढाब छ यहाँ त। यो डाँडो हेर्नु न कस्तो बवाल छ गाइस, कस्तो खतरा है, डेन्जर ठुलो। अहिले हामी ट्याक्कै यो डाँडोभन्दा पछाडिबाट गइन्छ कि गाइस। हामी जाने बेला अहिले फर्केर उताबाट जाने बेला चाहिँ अहिले यो डाँडोभन्दा यतापट्टि छौँ, जाने बेला चाहिँ यो डाँडोको उतापट्टि अझ माथिल्लो टपबाट गइन्छ कि हामी सर टपबाट त माथि टपबाट सर जाने हो गाइस उता पोखरा उहाँ तल हो। त्यो देखियो नि डाँडो हो, यो देखिएको डाँडो। ए यो डाँडोभन्दा अझै मुनि पुग्ने हामी चाहिँ है। यताबाट हजुर कहाँबाट भन्दाखेरि सर्लक्कै यहाँ गएर उहाँ देखियो नि लास्टको डाँडो, उहाँ डाँडोसम्म पुगेर त्यहाँबाट सर्लक्कै यो डाँडो हुँदै हुँदै यो डाँडोको पछाडि पछाडि अनि उहाँ तलको डाँडोमा पुग्नुपर्छ हामी चाहिँ। त्यही नै हो गाइस हाम्रो रुट भनेको है। सो let's see guys, हेर्दै गर्नु होला, भिडियो एन्डिङसम्म हेरेर साथ दिनु होला है। यतिको भिडियो हेरिसकेपछि यतिको सङ्घर्ष मिहिनेतलाई चाहिँ म चाहिँ के भन्छु भन्दा एक लाइक और कमेन्ट और सब्सक्राइब गर्न मत भुलो गाइस, मत भुलो। सब्सक्राइब त बनता है ना, एक सब्सक्राइब त बनता है ना, यतिका मिनट के लिए एक सब्सक्राइब त बनता है ना। सब्सक्राइब ठोको गाइस, ठोको, ठोक दिया ना, okay thank you guys, subscribe गरेकोमा है, सब्सक्राइब गरेकोमा thank you guys. भाइ चाहिँ उताबाट सामान छोडेर आउँदैछ। ल जल्दी जल्दी आज भाइ साहब चलेंगे ना अब तो, जल्दी जल्दी हतार हो रहा है। आज अब पानी चाहिँ परेको छैन, मौसम चाहिँ एकदम शीतल शीतल परिरहेको दिन चाहिँ है। म आफै भनिदिन्छु हजुरहरूलाई, हेम्जा गाउँ हेर्न सक्नुहुन्छ कस्तो चिट्ट परेको हेम्जा गाउँ छ हाम्रो है। हेर्नु न कस्तो बवाल छ हेम्जा गाउँ। सो यता पनि छ नि हाम्रो गाउँ त फेरि उता भित्रपट्टि छ गाइस है, त्यो पनि हजुरहरूलाई म देखाउँछु एक दिन। एउटा कति अहिले लगाएको होइन, कति लगाएको है समातो, नाइस क्याच। ल गाइस यो चाहिँ घट्टे खोला है हाम्रो। गाइस यार पोहोर त हजुरको घट्टे खोलामा होइन यस्तो ठुलो तुफान बाढी आएको थियो कि, तर अहिले त केही छैन गाइस, हल्का सिमसिम पानी परिरह, त्यही पनि यहाँ घट्टे खोलानिर आइसकेपछि होइन पोहोर त यहाँ हिँड्न नसकिने पुरा पानी त्यस्तै डेन्जर ठुलो ठुलो। यो खोला छ नि गाइस, यो खोला त अहिले हेर्नु नि यस्तो सानो छ कि, पोहोर हजुरको ए माथि माथिसम्म थियो पुरै सर्लक्क बाढी आएको थियो कि। पोहोरको भिडियो गएर हेर्न सक्नुहुन्छ असार 15 को मेरो होइन। अहिले केही छैन गाइस, सुनसान। के भयो यस्तो असार 15लाई? असार 15मा के भयो यस्तो गाइज? असार 15मा के भयो यस्तो गाइज? पानी नै आएन गाइज, असार 15मा पानी नै आएन गाइज। के भयो यस्तो असार 15मा गाइज? के भयो?
एउटा मात्र।
यसरी के, यसरी यसरी मलाई देखाऊ है, यसरी है, तिमी छेक्छौ कि यता समात्ने हो कि यहाँ यहाँ। यसलाई हेर्नु त कति ठुलो होम पाइप हो यो, यस्तो डेन्जर बोकेर हिँडेको थियो टिप्परले त यार। टिप्पर हो कि ट्रक हो यो? ट्रकले सायद साँच्चै लोरी भन्छ यसलाई त, लोरी। टिप्पर नि हिँडेको ल हेर्नु यो लोरीले, यो ट्रकले आमा डेन्जर धेरै छ त यार टायर के अरे यो। So beautiful place, wow, very nice. ल गाइस यस्तो सिन कहाँबाट देखिन्छ ल भन्नुहोस् त गाइस, कस्तो बवाल छ है सिन त, आमामामा beautiful place guys, wow, very nice, very very beautiful, wow. एक त बन्द होइन गाइस। ल गाइस कुन ठाउँ हो यो भन्नु है guys, please comment down guys. Right कडा त। ल है गाइस, ल हामी अब नाउडातिरबाट कास्कीकोटतिर लाग्यो। कास्कीकोटको नजरा कस्तो छ अब हेर्नु है त। आज अलिकति छिटो आइयो। अब हामी यसरी नै तुमको मकै खाने बेला हुन लागिसक्यो यार यता हेर त, पुरै डेन्जर ठुल्ठुलो हेर न, यिनीहरू त खाने बेला भइसक्यो तिनीहरू त। अनि यहाँबाट देख्न सकिने भ्यू है गाइस यो चाहिँ, टक्क लाएर बवाल देखिन्छ। ओ तल तल पामे हो कि यो पुरै पामे साइड हो कि पुरै, त्यो पामे घाँटी चिना भन्ने त्यही त हो नि।
यता पनि पामे हान्ने राम्रो छ है, यता पनि पामे हान्ने राम्रो छ।
हँ यहाँ हेर न कस्तो दामी छ यताको तलतिरको गाउँहरू पुरा।
टमाटर टमाटर।
पुरै यता बजार जस्तो देखिन्छ कि पारीबाट गएर हेर्दा त तिम्रो रातिमा त पुरै यता त घरहरू पनि कस्तो बवाल बवाल छ, सानो सानो चिट्टा चिट्टाको डेन्जर बाक्लो छ के बस्तीहरू के, नछोडेको बस्तीहरू छ कि पुरै। यहाँ तल हेर्नु कस्तो मजाको घरहरू छ, राता राता घरहरू, राता घरहरू। सलाइड गाइस कास्कीकोट है, कास्कीकोट कस्तो लाग्छ तपाईँहरूलाई?
अरू दाइले राख्छ नि त्यहाँबाट
अगाडि दाइले
यसमा
ममै छैन त्यहाँ के राख्ने दाइले। हाम्रो खाजामा के छ हेर्नु त गाइस, खाजामा हाम्रो यही हो कि फेरि हाम्रो स्पेसल भनेको main special dish. So guys special dish आफ्नै कम्पनी भनेको ब्रान्डेड माल हो, ब्रान्डेड।
आफ्नै कम्पनी भनेको।
चना हाल होइन, टक्क लाएर खान्छ हो मस्त बसेर।
सो ल है गाइस, आज दिउँसो चाहिँ कास्कीकोट आइपुग्यो। ल कास्कीकोट कस्तो छ ल हेर्नुहोस्। यहाँ चाहिँ मकै यत्रो यत्रो भइसकेको छ यार, गाउँतिरको याद आयो मलाई त यो मकै देख्दा। यस्तै छ ल कास्कीकोट टक्क। अब हामी
दुइटा दोकान दिएपछि नि आएको छ हाम्रो
के भन्छ यिनी हुन्छ।
यिनी हुन्छ।
सही हो गाइस, सही हो, सही हो।
तपाईँहरू कतातिर भाग्दै हुनुहुन्छ,
हामी चाहिँ
हामी चाहिँ कास्कीकोटतिर छौँ।
ठिक।
खेत रोपेको छौँ, खेत पनि देखाइदिनु।
ओ भाइले खेत यहाँ ल गाइस, खेत रोपण भइसक्यो यहाँ चाहिँ।
हाम्रो पोखरी
पोखरी त हजुरको बवालै भयो कि हेर्नु, फुल कस्तो राम्रो भएको
अहिले है हिउँदाखेरि त्यस्तो है, माछा खाने अहिले त टन्नै।
कति छ त्यति यहाँ माछा?
माछा अहिले 15,000 हालेको।
15,000?
पोहोरको यो पोखरी 70,000को क्यापासिटी हो अरे कि।
ए 70,000सम्म माछा हुन्छ अरे यहाँ। कत्रो खतम भयो नि हेर्नु, माछाहरू यता यता नै आउँछ होला। अब त यो फेरि
यहाँ आइरहन्छ नि, हामीले खानेकुरा दिन्छौँ, यहीँ मात्रै हुन्छ नि त्यो घाम लागेको बेलामा।
अनि यो उसमा के गर्ने त नि, सुक्दाखेरि फेरि गाह्रो हुन्छ नि त यिनीहरूलाई।
ए निकाल्ने हो नि हिउँदो लाग्छ त, पुसतिर त पुससम्म त टन्नै हुन्छ लगभग, धेरै घट्दैन। पुसमा माघमा निकाल्ने ठिक्क हुन्छ।
निकालेर
बेच्ने।
बेच्ने, खान मिल्ने लायकको हालेको त्यही नै हो।
खाने माछा हो क्या। एउटा त्यहाँ त्यो एउटा
हजुरले हाल्नुभएको
यहीँ समुदाय समिति बनाएर हालेको।
सबै समूहले हालेको हो। ऊ त्यहाँभित्र एउटा छ कि
ठुलो है सानो?
घाम ठुलै पोहोरका ठुलै छन्,
पुग्यो देखेनौ?
ए
अहिलेका साना छन्।